हामीले धेरैचोटि हाम्रो सङ्गतिहरूमा जब जब हामी मार्था र मरियमको विषयलाई वचन सुन्छौँ, धेरैचोटि हामी मार्था जस्तो हुनु हुँदैन तर मरियम जस्तो हुनुपर्छ भनेर हामी त्यो तरिकाले वचन सुन्छौँ। अनि कता कता यो कुरोहरूलाई हामी सुन्दै गर्दै गर्दा मार्थालाई कता कता नेगेटिभ साइडतिर हामीले राखेको छौँ अनि मरियमलाई कता कता हामीले पोजिटिभ साइडतिर हामीले राखिरहेको हुन्छौँ। तर तपाईँलाई थाहा छ, यदि मार्था र मरियमको उनीहरूको विशेष त्यो वचनलाई तपाईँले मजाले स्टडी गर्नु हो भने मार्थाको जीवनबाट ख्रीष्ट येशूले यति ठुलो शक्तिशाली काम गर्नुभएको छ जुन कुरोहरू मरियमको विषयमा लेखिएको छैन। आज म तपाईँहरूलाई यस्तो तीनवटा कुरोहरू छ जुन कुराहरू चाहिँ मरियमको जीवनमा थिएन तर मार्थाको जीवनमा थियो। तीनवटा शक्तिशाली रहस्यहरू जो चाहिँ मरियमलाई थाहै थिएन तर मार्थालाई थाहा थियो। नम्बर 1 एउटा शक्तिशाली कुरा के हो भने मार्था यस्तो नारी थिइन् जसले ख्रीष्ट येशूको महान प्रकाशलाई जानेकी थिइन्। मरियमको विषयमा त्यो मेन्सन नै छैन, तर मार्था यस्तो खालको नारी हो जो छोरीले चाहिँ ख्रीष्ट येशूको महान प्रकाशलाई जानेकी थिइन्। त्यो महान प्रकाश के थियो भने म तपाईँलाई बताउनेछु। मार्थाले मात्रै प्रभु येशू ख्रीष्ट वास्तवमा को हुनुहुन्छ भन्ने कुरोलाई जानेको थियो। यूहन्ना 11:27 हामी यो भेट्छौँ, तिनले उहाँलाई भनिन्, हो प्रभु, म विश्वास गर्दछु तपाईँ संसारमा आउनुहुने ख्रीष्ट परमेश्वरको पुत्र हुनुहुन्छ। तपाईँलाई थाहा छ ख्रीष्ट येशू परमेश्वरको पुत्र हुनुहुन्छ भन्ने प्रकाश, यो प्रकाश चाहिँ सिमोन पत्रुसले पनि पाएको थियो। जब येशूले मानिसहरूले मानिसको पुत्र मलाई को हुन् भनी भनेर सोध्नु भएको हुन्छ नि, त्यतिखेर सिमोन पत्रुसले के भनेको हुन्छ? तपाईँ परमेश्वरको पुत्र ख्रीष्ट हुनुहुन्छ भनेर भनेको हुन्छ। येशूले सिमोन पत्रुसलाई के भनेको हुन्छ? तिमीलाई यो प्रकाश यी मानिसहरूबाट होइन तर परमेश्वरको आत्माले, पवित्र आत्माले तिमीलाई यो प्रकाश दिनुभएको हो भनेर येशूले भन्नुहुन्छ। त्यही शक्तिशाली प्रकाश चाहिँ मार्थाले पनि जानेकी थिइन्। नम्बर 2, मार्था मात्रै यस्तो नारी थिइन् जसले ख्रीष्ट येशूको ईश्वरत्वलाई जानेकी थिइन्, वेरएज मरियमले जानेकी थिइन् भनेर मेन्सन गरिएको थिएन। त्यो के थियो भने ख्रीष्ट येशूले मार्थालाई यसरी भन्नुभएको थियो, पुनरुत्थान र जीवन म नै हुँ, मलाई विश्वास गर्ने मर्यो भने पनि जीवित हुनेछ, अनि जिउने र म माथि विश्वास गर्ने प्रत्येक कहिले मर्ने छैन। के तिमी यो विश्वास गर्छौ? तपाईँलाई थाहा छ ख्रीष्ट येशूको सेवकाईको एउटा महान सन्देश यही नै थियो कि उहाँ चाहिँ पुनरुत्थान र जीवन हुनुहुन्छ। अनि यो रहस्य थाहा पाउने नम्बर 1 पहिलो व्यक्ति मार्था नै थिइन्। नम्बर 3, बाइबलमा परमेश्वरले 7 जना मानिसहरूलाई उनीहरूको नाउँलाई डबल नाम दोहोऱ्याइ दोहोऱ्याइकन बोलाउनु भएको छ। त्यो 7 जना मानिसहरूको बिचमा पनि एकजना मात्रै स्त्री थियो, त्यो चाहिँ मार्था थिइन्। येशूले उसलाई के भनेर बोलाउनु भएको थियो? मार्था मार्था भनेर उहाँले बोलाउनु भएको थियो। अनि तपाईँलाई थाहा छ, जब परमेश्वरले कुनै पनि मानिसको नामलाई दोहोऱ्याइ दोहोऱ्याइकन बोलाउनुहुन्छ भने परमेश्वरले त्यो मानिसको बिचमा ठुलो शक्तिशाली काम गर्न थालिसक्नु भएको हुन्छ। जस्तो तपाईँले अब्राहमलाई हेर्नुभएको होस्, परमेश्वरले अब्राहमलाई अब्राहम अब्राहम भनेर बोलाउनु भयो। त्यस पछाडिको घटना परमेश्वरले अब्राहमको जीवनमा ठुलो काम गर्नुभएको थियो। जस्तै तपाईँले अर्को व्यक्तिलाई हेर्नुहोस्, याकुबलाई। जब परमेश्वरले याकुब याकुब भनेर बोलाउनु भयो, उसको जीवनमा महान काम सुरु भइसकेको थियो। परमेश्वरले सामुएललाई पनि सामुएल सामुएल भनेर बोलाउनु भएको थियो। परमेश्वरले महान काम सुरु गर्न थालिसक्नु भएको थियो। परमेश्वरले साइमोनलाई सिमोन सिमोन भनेर बोलाउनु भयो, साइमोन साइमोन भनेर उहाँले बोलाउनु भयो। परमेश्वरले पत्रुस साइमोनको जीवनमा ठुलो काम गरिसक्न थालिसक्नु भएको थियो। फेमस साउललाई प्रभु येशू ख्रीष्टले के भनेर बोलाउनु भएको थियो? साउल साउल, तिमी मलाई किन सताउँछौ? त्यहाँबाट हामीलाई थाहा हुन्छ कसरी परमेश्वरले साउलको जीवनलाई परिवर्तन गर्नुभयो। एट the and यो 7 जना व्यक्तिमध्येमा एउटा मात्रै छोरी मान्छे छ, एउटा मात्रै स्त्री छ, त्यो चाहिँ मार्था हो। येशूले के भन्नुभयो? मार्था मार्था, तिमी धेरै कुराको चिन्ता गर्छौ। के येशूले मार्थालाई मार्था मार्था भन्दै गर्नु हुँदाखेरि के मार्थाको जीवनलाई उहाँले अब परिवर्तन गरिसक्न थाल्नु भएको थिएन र? अवश्य नै थियो, अवश्य नै थियो।
सो त्यही भएर पनि जब जब तपाईँले मार्था र मरियमको विषयमा कुराहरू तपाईँले सुन्नुहुन्छ, मार्था वास्तवमा नेगेटिभ रोलको मान्छे नै होइन। मार्था वास्तवमा हुन्छ नि, मार्था जस्तो हामी हुनु हुँदैन भन्ने खालको त्यो इक्जाम्पल, त्यो देखाउनु लायकको व्यक्ति नै होइन। तर मार्थाको जीवनमा पनि परमेश्वरले यति ठुलो काम गर्नुभएको छ, जुन कामद्वारा आज हामी हाम्रो जीवनमा पनि परमेश्वरले अझै ठुलो काम गर्न सक्नुहुन्छ भन्ने त्यो विशेष उदाहरणहरू हो। अनि म तपाईँलाई आज हौसला गराउन चाहन्छु कि तपाईँलाई तपाईँको समाजमा, परिवारमा, स्कुलमा, कलेजमा, तपाईँको वर्क प्लेसहरूमा कसैले तपाईँलाई नेगेटिभ रोलमा तपाईँलाई नाम बोलाएको छ, त्यो जस्तो नहुनु, फल्ना जस्तो नहुनु, ढिस्काना जस्तो नहुनु, त्यसले जस्तो दुःख नपाओस्, उसले जस्तो नहोस् भनेर तपाईँको नामलाई दोहोऱ्याएर तपाईँलाई नेगेटिभ रोलमा, नेगेटिभ एनर्जीको रूपमा तपाईँलाई तुलना गरिरहेको छ भने, तपाईँलाई नेगेटिभिटीको पर्सनबाट तपाईँलाई उदाहरण दिइरहेको छ भने, आज म तपाईँलाई हौसला गराउन चाहन्छु यो भिडियोबाट कि प्रभुले तपाईँको जीवनलाई मार्थाको जस्तै गरेर शक्तिशाली कुराहरू प्रकट गराउन सक्नुहुन्छ। मार्था मात्र यस्तो नारी थियो जसले ख्रीष्ट येशूको ईश्वरत्वलाई जानेको थियो। मार्था मात्र यस्तो नारी थियो जसले ख्रीष्ट येशूको महान प्रकाशलाई उसले जानेको थियो। अनि मार्था मात्र यस्तो नारी हो जसलाई परमेश्वर ख्रीष्ट येशूले नाउँ काटी काटी डबल मार्था मार्था भनेर बोलाउनु भयो। आज परमेश्वरले पनि तपाईँलाई त्यही शक्तिशाली कुरोहरू दिन सक्नुहुन्छ। प्रभु येशूमा विश्वास गर्नुहोस्। अभिवादन।